यो चाहिँ दुईजना किचन अरे, मिनी किचन हो। आमाले छुट्टा। यो अर्ग्यानिक हो नि त, अहिले ग्यास सकेर चाहिँ चुल्हामा बनाउँदैछ दुईजनाले।
म त भन्नु भने बिर्सेँ के भन्नु भन्नु भयो।
कहिले पनि यसरी बोकेको थिएन, आज फर्स्ट टाइम बोकिरहेछ हो।
आउनु अन्त सिमी टिप्नु।
ऊ यसलाई पनि लानु।
पछि लुगा अलिक बनाइदेऊ त बुहारी।
चाहिँ बुढाबुढीले फेरि उनीहरूको किचनको लागि सिमी टिप्नु उनीहरूको किचनको लागि सिमी टिप्नु जाँदैछ। हाई गाइस, गुड इभिनिङ सबैजनालाई। Welcome back to Rasu Lepcha vlog. र आज चाहिँ मैले भ्लग चाहिँ 4 बजीतिर स्टार्ट गरिरहेको छु हो। अहिले पुरा बिजी भन्दा पनि खै किन नभ्याएको नभएको भ्लग बनाउनु चाहिँ, अन्त त्यही हो, त्यस्तै हुँदैछ। र मैले चाहिँ नि साथीहरू एउटा ब्याग बुनेको थिएँ पहिला, चाहिँ म त्यो देखाइहाल्छु ल। कहाँ छ भने यहाँ चाहिँ मैले यसको डिटेल्स चाहिँ सबै फेसबुकमा हालेको छु, तर युट्युबमा पनि अलिकति देखाउँछु भनेर। यो चाहिँ हो फोन बोक्ने ब्याग। हजुरहरूले अब फोन मात्रै नबोकेर पैसा के केहरू बोक्दा पनि हुन्छ। यो चाहिँ कस्तो क्युट भएको छ, हजुरहरूले अर्डर गर्नु सक्नुहुनेछ। अनि अर्डरको लागि चाहिँ रसु लेप्चा भ्लग फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् होला। ल, इन्फर्मेसन पनि दिइसकेँ र अब चाहिँ भ्लग स्टार्ट। बिहानदेखि दिन बिग्रेको, पानी पर्दै घाम लाग्दै पानी पर्दै, लास्ट टाइम फाइनल्ली पानीले जितेर पानी नै आएको आएको छ होइन। कुहिरोहरू पनि यस्तो भइरहेछ। अन्त यहाँनिर चाहिँ छ बोजू नातिनी। Hello guys, hello guys. जाडो चाहिँ यतिसम्म छ, चैत भन्छ होइन, स्वेटर लाइजन भइसक्यो ऊ। Bye baby, baby, baby. ऊ नाच्छ पो त हो। यही जाडो मौसमलाई इन्जोय गर्दै मेरो दाजु भाउजूले चाहिँ माथि गोठको कटेरा, जो हाम्रो गोठको किचन गाईको लागि खोले पाएको छ होइन, त्यहाँनिर चाहिँ के गर्दैछ देखाउँछु ल। यस्तो भएर चाहिँ पानी अहिले पनि स्टिल परिरहेछ, SIM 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 कुहिरोहरू कुदिरहेछ। सो देखाउँछु ल के गर्दैछ दुईजना चुप लगाएर जानुपर्छ। साइलेन्ट। यो चाहिँ मेरो नर्सरी प्यारो। यो चाहिँ हाम्रो गाईको घाँसहरू छ हो। हेर्छु नि के गर्दैछ, के रहेछ। ओ यहाँ दुईजना चाहिँ पानी झरीमा
सबै घुम्न लागेको छ।
मकै खाने रे। यो चाहिँ दुईजना किचन अरे, मिनी किचन हो। आमाले छुट्टै भन्नु पनि भएको छैन अरे, मिनी किचन हो यो। ओ मकै केलाउँदैछ भाउजूले, यता राजाले आगो फुक्दैछ। यो अर्ग्यानिक हो नि त, अहिले ग्यास सकेर चाहिँ चुल्हामा बनाउँदैछ दुईजनाले। ग्यासको अभावले गर्दाखेरि चाहिँ यसरी बनाउँदैछ हो।
चामल पनि छैन,
सिलिन्डर पनि छैन भन्नु।
सिलिन्डर पनि छैन, तेल पनि छैन।
यहाँनिर चाहिँ मकै धेरै लागेको मकै हो।
आमाले मकै दिनुमा छुट्यायो।
एक जुत्ता है, एक जुत्ता है।
नहाल नि फेरि।
कति खानु मन लागिरहेछ भाउजू भुटे मकै?
मलाई त होइन, रविलाई पुरा खानु मन लागिरहेछ।
फेभरेट, राजाको फेभरेट।
भाउजूको पनि फेभरेट हो नि।
फेभरेट अरे दुईजनाको चाहिँ मकै हो। म चाहिँ भुटेर दियो भने खाने।
उयो जस्तो लाग्यो मलाई त।
यहाँनिर तिनजना काम गर्दै गरेको होला।
खै हौ, यो त अन्त
यो पनि घरि चिलायो भने त ऊ पानी पक्दैन नि भित्र। घरि चाहिँ नि। खै यहाँ
तिनवटा मात्रै भयो त।
कसले खान्छ त अन्त?
खाँदैछ? दुईवटा मात्रै गर्दा अझै छैन। गर्दैन पनि होइन।
जाने।
त्यो पानी जानु।
बोक्छ, बोक्छ। मलाई त कस्तो हरियो मकै खानु मन लागिरहेछ।
तोडेर।
भइहाल्यो।
तर
यति मिठो।
त्यो उल्टी है, हाम्रोतिर त भएको छैन है। यो खालि मान्छे
हिजो त्यत्रो छ त, किन नराखेको? हाम्रो मामा भनेपछि ठिकै त।
ए, हाम्रो मकै भुट्ने चाहिँ यो छ। यसलाई के भन्छ?
खन्द्राङ हो।
खन्द्राङ। ओ, बिचरा दुईजना किचन खानेकुराहरू तारहरू मात्रै रहेछ, फ्लेक्सिबल तारहरू रहेछ, दाउराको नाममा चोया रहेछ।
नानी हिँड्नु थाल्यो।
ए,
म त भन्नु भन्नु बिर्सेँ, के भन्नु भन्नु भयो।
फुल उठ्नु थाल्यो, फुल उठ्नु थाल्यो।
आगो पनि दामी रहेछ। आगो कस्तो मजाले बल्यो है।
ओ, बाजे नातिनी पनि आए है च्याउनुको लागि। यहाँबाट पो भ्यू त सेटिस देख्दो रहेछ। हेर्नु भाउजू, भ्यू हेर्नु न।
ए हजुर,
Look at the view साथीहरू। म सिम्ले मङ्पु रेसेप रन्जुबेली, यता यता 3 माइल। बहिनी मात्रै खाने मात्रै। अहिलेको जेनेरेसनहरूले नि यो खन्द्राङ मकैहरू देख्नु चाहिँ भाग्यमा हुनुपर्छ है।
घडा घडा हल्ला न मजाले।
टेस्टी गऱ्यौँ।
यहीँ बसेको है। यो पनि यसो दामी छ है निकै।
कस्तो भएछ भाउजू? यता हेरेर भन्नु कस्तो भएछ? यो पनि लौका, कोबिन्डो हो कि लौका?
हुँ?
लौका हो।
कोबिन्डो।
ए।
के गर्नु राखेको बिजु?
कोबिन्डो होला।
लौका ल।
किन लगाउँदैन लौका?
छोराको किचनमा आएछ उयो खानु लागि, के भन्छ, घर पैचो, घर पै।
भुटेर पनि खाइसकेर आएको त पो नबोल्नु अरे हौ।
बिजु पनि चपाउँदै।
छोरा छोरा बुहारीको किचन, बुहारी त सिकसिकै रहेछ हौ।
के भएछ?
हँ? यस्तो गरी। यस्तै गरी छोडिदेऊ।
लु गाइस, यहाँनिर चाहिँ बहिनीलाई कहिले पनि यसरी बोकेको थिएन, आज फर्स्ट टाइम बोकिरहेछ हो।
आउनु अन्त सिमी टिप्नु।
ऊ यसलाई पनि लानु।
पछि पछि लुगा अलिक बनाइदेऊ त बुहारी।
ठिकै छ हौ, ठिकै छ,
उकालो आङसनमा, त्यसको आङसनमा। अन्त जानु।
ठिकै छ, ठिकै छ।
ल भयो।
पक्रिन्छ हौ, पक्रिन्छ, बानी हुन्छ।
त्यो अर्को उयसमा पनि यसै बोक्छु।
जानु सिमी टिप्नु जानु अरे लु।
आइपुग्यो त।
अन्त फेरि तिमी
आज चाहिँ बुढाबुढीले फेरि उनीहरूको किचनको लागि सिमी टिप्नु उनीहरूको किचनको लागि सिमी टिप्नु जाँदैछ। यसो गर्नु भाउजू, हेलो गाइस, हामी सिमी टिप्नु गएको भन्नु।
म आउँछु छाता लिएर।
सुत्दैन हौ, सुत्दैन। सिमी टिप्दैछ। हाम्रोमा चाहिँ चेप्टी सिमी छ हो, अन्त त्यही चाहिँ सिमी टिपिँदैछ। तपाईँ खानु हुँदैन। यो चेप्टे सिमीले चाहिँ साथीहरू कति वर्षको ज्वरो बल्झाउँछ अरे। कति रुपियाँ किलो पऱ्यो त है?
हँ?
कति रुपियाँ किलो अरे त यो सिमी?
महँगो।
आमाम, यो त सकेको पो त।
मलाई त मन पर्दैन त्यसरी।
ए
त्यो सानोमा आएछ
चेप्टे सिमी, चेप्टे। यहाँ चाहिँ हाम्रो भाइले चाहिँ अदुवा रोपी पनि सक्यो हो। झ्यास पनि होइन, धुप्पी सिटाहरू लगाइरहेछ। यो चाहिँ अस्ति हामीले रोपेको मकै आउँदैछ।
एकदम रमाइलो भएछ, हरियो परियोहरू पुरा पलाइसक्यो। अस्ति पकाएको केरा चाहिँ सक्नु आँट्यो हाम्रो। यो पनि काटेको हँ। ए, कस्तो मजाले पाकिरहेछ, गुलियो छ, मजाले पाक्यो अब चाहिँ पहेँलो हो। अन्त आमाले चाहिँ यहाँ बेलुकाको लागि आगोहरू पनि फुक्नु स्टार्ट गरिसक्यो 5 बजी नै। ए मेरो चुला। अनि मक्की पनि बनाइदिएछु दुई सिला हो, चुलामा पाक्दैछ गोरुकोमा मजाले। अब चाहिँ मजाले जाडोमा तातो भात मासु खाएर सुत्ने। चिकन पनि छ, यो भातमा पकाउनु पर्छ। यहाँ हेर्नु नि कस्तो दामी देखेको। So guys, thank you for watching. Bye bye भन्दै गप्यो।